ओके,
यहाँ हामी चाहिँ रक्सी र नुन चढाएर हाम्रो च्याम्पेन उडाउँदैछौँ र पूजा गर्दैछौँ। यो चाहिँ एकदम विधिवत रूपले जापानिज पूजा है।
अलि पछाडि आउन,
पछाडि गइदिनु सबजना।
पछाडि जानु न, पछाडि भनेको अहिले फोटो खिच्न मिलिहाल्छ क्या। पछाडि यहाँ उसले प्रोग्रामै चाहिँ तपाईँहरूले मिलिदिनु। ओके, उसले गरेपछि ताली बजाउनु न।
उहाँले गएर फेरि उहाँले चाहिँ नुन चढाउँदै हुनुहुन्छ।
हेर्नु है, फेरि यहाँ बिचमा
ए सबजना पछाडि जाऊँ त एकछिन।
यो चाहिँ जापानिज कल्चर अनुसार नुन र रक्सीले पूजा गरेको।
जापानी कल्चर अनुसारमा जापानिजहरूले पूजा गर्दै हुनुहुन्छ। हाम्रो आज यो ब्रेक थ्रो भएको दिन।
आज ब्रेक थ्रो भएपछि चाहिँ हामी लगभग लगभग 1200-1300 मिटरभित्रबाट
ताली ताली।
यसरी उहाँले पूजा गरेर रोकिसक्नु भएको छ। र अब
अलि पछाडि जानु न, यो प्रोग्रामको टेबलै पछाडि जानु न।
पछाडि।
यहाँ नबस्नु, यहाँ अहिले नरिवल फोड्दाखेरि पो हेर्न मजा आउँछ त, सबले हुटिङ गरेर नरिवल फोड्ने। अलिक पछाडि बसौँ न, पछाडि पछाडि जाउँ न, पछाडि है। तेरिका कस्तो नमानेको तपाईँहरू यार। अलिक पछाडि जानु त, अलिक पछाडि पछाडि पछाडि।
यहाँ चाहिँ हाम्रो नेपाली कल्चर अनुसार नरिवल फुटाएर विधिवत रूपले पूजाआजा गरेर ब्रेक थ्रोलाई सफल ब्रेक थ्रो गर्न सफल भएकाले
अलिकति अगाडि ल्याउनु त त्यो आफ्नो छिटो छिटो हत्या हत्या। ल अलि अलि राम्रोसँग राखेर है। ओ ल फोड्नु फोड्नु। फुल त्यहाँ होइन, त्यहाँ होइन, फुल पनि लेफ्ट राइट, लेफ्ट राइट अनि सेन्टर।
अनि बिचमा।
त्यतिकै नफाल्नु न।
यसै गरी उतापट्टि साइडमा पनि यसै गरी विधिवत रूपले पूजाआजा भइरहेको छ, देख्न सक्छौँ।
ओ पछाडि एकछिन अगाडि आइदिउँ। ओ पछाडि पछाडि पछाडि।
उताको आएकै छैन, उताको आएको छैन। हामीले
पछाडि पछाडि अहिले फोटो खिच्ने टाइम आउँछ।
भइसक्यो हाम्रो। अलि धेरै फाल्नु न उता गएर फेरि त्यो उसँगै फाल्ने होइन क्या।
ठिक छ अलिकति।
नरिवल भन्नु। ल, अब पछाडि सर्छौँ होइन, अब फोटो प्रोग्राम स्टार्ट।
ओके।
सब पछाडि।